नियन्त्रण र सेवा प्रवाह र सुशासन कायम गर्ने एउटा प्रमुख दायित्व बोकेको सरकारको प्रतिनिधिको हैसियतले जिल्ला प्रशासन र कार्यालयभित्र वा जिल्ला स्थित सम्पूर्ण कार्यालयको सेवा प्रवाहमा चुस्त दुरुस्त र जनताको ले महसुस हुने गरी, अनुभूति हुने गरी र त्यसको नतिजा आउने गरी सेवा प्रवाहमा र विकास निर्माणका काममा, चाहे सरकारी सार्वजनिक सम्पत्तिको संरक्षणको काममा होस्, चाहे उपभोक्ता हितका संरक्षणको काममा होस्, चाहे बजार अनुगमनका कामबाट मान्छेको प्रत्यक्ष स्वास्थ्य सुविधा र मौलिक हकको जुन एउटा अनुभूति हुने किसिमले काममा होस्, जुनसुकै काममा अथवा चाहे विपदका काममा होस्, चाहे लागु औषध नियन्त्रणको काममा होस्, चाहे सवारी सडक दुर्घटना न्यूनीकरण गर्ने काममा प्रमुख जिल्ला अधिकारीको एउटा नितान्त भूमिका रहेको छ। र त्यही अनुसारै हामी जिल्लामा यी समग्र विषयवस्तुहरूलाई ओगटेर समेटेर त्यसको घेराभित्र र व्यापक रूपमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने र एउटा सरकारको प्रतिनिधिलाई एउटा सरकारको भर पर्ने निकायको रूपमा र कानुन कार्यान्वयन गर्ने र कानुनको परिखिलाफ गर्ने मान्छेलाई एउटा डर मान्ने एउटा निकायको रूपमा अथवा डर पनि लाग्छ है भन्ने एउटा उनीहरूलाई महसुस हुने किसिमले हामीले त्यो सेवा प्रवाह गरेका छौँ। जहाँ अर्को अहिले भर्खरै तपाईँले भन्नुभयो सार्वजनिक अभद्र व्यवहार गर्ने चारजना व्यक्तिहरूको लागि नै अगाडि यहाँ तपाईँले प्रत्यक्ष पनि देखिराख्नुभयो। र म आइसकेपछि जिल्लामा यो 9 महिना मेरो जुन 8 महिनाको जुन कार्यावधि छ, कार्यावधिमा आइसकेपछि जिल्लामा एउटा जुन नागरिकहरूले घर दैलोमा सेवा प्रवाह गर्ने अर्थात् यहाँ जिल्ला स्थित विभिन्न कार्यालय, जिल्ला स्थित कार्यालयमा एउटा जुन हाम्रो इपिसी गरेर हाम्रो नागरिकताको हकमा, पासपोर्टको हकमा, राष्ट्रिय परिचय पत्रको हकमा, विपद व्यवस्थापनको हकमा, क्षतिपूर्ति पाउनेको हकमा र तत्काल कुनै निकायलाई सहजीकरण, समन्वय र सम्पर्क गर्नुपर्ने निकायको काममा पनि मेरो तर्फबाट र मेरो मातहतको साथीहरूले र अन्य सम्पूर्ण सरकारवाला निकायहरूले समन्वय र सहजीकरणमा हामीले त्यो काम सम्पादन गरेका छौँ। र वास्तवमै भन्नुपर्दा जुन जिल्लामा म आइसकेपछि एउटा नेपाल सरकारको नेपाल श्रीमान गृह सचिवज्यू र प्रमुख जिल्ला अधिकारीको जुन कार्य सम्पादन सूचकको मापदण्ड छ त्यसलाई एउटा नतिजामुखी बनाउने काममा जिल्लामा 45वटै वडाबाट नागरिकताको एउटा अनलाइन सिफारिस गर्ने काम गरिएको छ। जुन हुन त यो नेपाल सरकारको अरू जिल्लामा पनि भएको तर भए पनि र पनि त्यो भइसके म आइसकेपछि यहाँ र अहिले मेरै समन्वय र सहजीकरणमा के अरे छिमेकी जिल्ला मुस्ताङमा पनि त्यो काम हामी सुरु गरिसकेका छौँ। र आम नागरिकले त्यो सेवा सुविधाको उपभोग गर्नुभएको छ। र सायद मलाई लाग्छ म यहाँ सायद यो एउटा अलि आदिवासी जनजातिको जिल्ला र झन्डै 3200भन्दा बढी भारतीय पेन्सनरको हकमा पनि छन्, जुन भारतीय पेन्सनको हकमा आइपर्ने समस्याहरूलाई र पारिवारिक विवरणको हकमा अनि राष्ट्रिय परिचय पत्र जुन 77 सालबाट जुन बनेर जिल्लामा आइरहेको थन्किएको अवस्था छ तिनलाई सम्बन्धित सकभर सम्बन्धित वडामा वा पालिकामा पुर्याएर वितरण गर्ने र सहजीकरण गर्ने काममा पनि हाम्रो प्रमुख जिल्ला अधिकारी, हाम्रो मातहत, हाम्रो टिम र हाम्रो जिल्ला स्थित अन्य सरकारी निकायहरू त्यही अनुसार सहजीकरण गर्न, सम्पर्क गर्न काम गरिरहेको स्थिति छ। र जनताले वास्तवमा मैले साथीहरूलाई अघि यसभन्दा पहिला पनि भनेको छु, आज पनि यो तपाईँहरूको मिडिया मार्फत मैले विनम्र अनुरोध के गर्न चाहेँ भने एउटा सरकारको प्रतिनिधिको हैसियतले र नेपाल सरकारको प्रतिनिधिको हैसियतले र एउटा जिल्लाको शान्ति सुरक्षा अमन चयन कायम गर्ने आम जनताको भरोसाको केन्द्र भनेको वास्तवमा जिल्ला प्रशासन कार्यालय नै हो। किनभने चाहे यो सवारी दुर्घटनाका भनिसकेँ मैले, चाहे विपदको बेलामा भने विपदको साथी पनि हो। र त्यो भएको हुनाले र कहीँ अब यातायातलाई जुन 24 घन्टा हामी सुचारू गर्ने जुन कालीगण्डकी कोरिडोर दुई खण्ड जस्तो जुन एउटा सामरिक महत्त्वको राजमार्ग छ, त्यो राजमार्गमा चल्ने र यो एउटा छिमेकी जिल्ला जुन मुक्तिनाथसम्म जाने एउटा मुख्य प्रवेश मार्ग पनि यो क्षेत्र भएको कारणले त्यहाँ पुग्न सक्ने आम पर्यटकहरूलाई र आउँदै यो भोलि मात्रै जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अन्नपूर्ण आदर्श शिविरको हिरक महोत्सवको जुन कार्यक्रममा जुन आएर जुन एउटा पर्यटक प्रवर्धनको लागि महत्त्वपूर्ण एउटा जुन भूमिका निर्वाह गर्नको लागि हामीलाई जुन आशा जगाइदिने एउटा अभिभावकत्व वरण गर्ने कार्यक्रम छ। त्यस कार्यक्रमले आम पर्यटन प्रवर्धन क्षेत्रमा पनि लाई पनि हामीले एकदम समन्वयात्मक रूपमा अगाडि बढेको स्थिति छ। हाम्रो तयारी पनि त्यही अनुसार अगाडि बढेको स्थिति छ भनेदेखि तत्कालको जुन यो कार्यक्रमको लागि भनेदेखि र आम म्याग्दीवासी जनता एवं अन्य पर्यटक व्यवसायी साथीहरू र पर्यटनको लागि अभिरुचि राख्ने लागि जुन म्याग्दी जिल्ला आत्मीय आतिथ्यता दिने र जुन विकट भौगोलिक विकटता छ र आत्मीय आतिथ्यता दिने जुन एउटा प्रमुख थलोको रूपमा पनि र केन्द्रको रूपमा पनि यस जिल्ला र रहेको छ। यस जिल्लालाई त्यही अनुरूपै हामी त्यही अनुसार नै सहजीकरण गर्न सबै सुरक्षा निकायहरू पनि त्यही अनुसार लागेको स्थिति छ भन्ने पनि मैले यो तपाईँहरूलाई यो सञ्चार मार्फत, तपाईँहरूको सञ्चार मार्फत यो टिभी मार्फत मैले तपाईँहरूलाई निवेदन गरेँ। त्यति कायम गर्ने, चाहे सम्पर्क फोनमा सम्पर्कबाट होस्, चाहे सहजीकरण गर्न के अरे लेखापढी गरेर होस् र किन इभन राजनीतिक दलहरूसँगको समन्वय र सहकार्य गर्ने होस् र कुनै सम्बन्धित एउटा सामान्य व्यक्तिले, भूमिकामा परेको व्यक्ति, समस्यामा परेको व्यक्ति, अप्ठ्यारोमा परेको व्यक्तिले सेवा प्रवाहको हकमा सायद यसको इकाइ केन्द्र भनेको वडा कार्यालयमा जुन आउने समस्याहरूलाई पनि त्यसलाई पनि समाधान गर्न र अन्य कार्यालयमा आइसकेका समस्याहरू पनि समाधान गर्न र यस कार्यालयमा आइसकेपछि पनि मान्छेहरूले वास्तवमा जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि एकचोटि प्रमुख जिल्ला अधिकारीसँग काम नहुँदा ठिक छ, नहुँदा पनि एकचोटि हुन्न भन्ने खबर प्रमुख जिल्ला अधिकारीकै मुखबाट प्रमुख जिल्लाले हुने काममा सहजीकरण गर्नुहुन्छ, नहुने काममा सहजीकरण गर्ने पनि र समन्वय गर्ने काममा पनि र यसो पृष्ठपोषण दिने र एउटा भरण पृष्ठपोषण दिने काम पनि प्रमुख जिल्ला अधिकारीबाट हुन्छ भन्ने कुरा पनि तपाईँको यो सञ्चार मार्फत पनि मैले निवेदन गर्न चाहेँ। र विगतमा पनि भनेको छु, आज पनि मैले भने कि सेवा प्रवाहमा कुनै के अरे हामी त्यस्तो क्लिस पनि राखेका छैनौँ र मान्छे आइसकेपछि इभन मैले अब सानो कुरा गरेँ, जस्तै कुनै यो म्याग्दी जिल्ला 2060 सालमा द्वन्द्वको समयमा 2060 साल चैत 7 गते जुन घटना घट्यो, त्यसपछि प्रशासनिक भवन जलिसकेपछि यसका अभिलेखहरू एकदम यहाँबाट क्षतविक्षत भए र पुराना नयाँ अभिलेखहरू कायम गर्नुपर्ने भयो र त्यही कायम गरेको हकमा जुन नयाँ त्यसभन्दा पहिलाको नागरिकताको हकमा भन्नुहुन्छ भने वास्तवमा त्यो अनुसूची एकै ल्याउनु पर्ने हुन्छ र यहाँ अभिलेख जसको छ र फोटो भिज्छ र अनि त्यसपछि विभिन्न कारणले उनले अप्ठ्यारो पर्ने छ, त्यो सम्बन्धित वडामा जान पारेको स्थिति छैन। हामीले सकल नागरिकता लिएर आयो, व्यक्ति लिएर आयो भनेदेखि यसको त त्यसलाई निवेदन पनि पर्दैन, किनभने म यी जिल्लामा आइसकेपछि निवेदन रहितको सेवा, किनभने हामी कुनै पनि कार्यालयमा अन्य निकायबाट कुनै पनि कार्यालय व्यक्ति सङ्घ संस्थाबाट सिफारिस भएको कागजमा हामीले निवेदन लिने गरेका पनि छैनौँ। मात्र रु के अरे जति राजस्व बराबरको टिकट लाग्ने हो, रु 10को, रु 15को अथवा 13को टिकट लाग्ने हो, त्यही मात्रै लिएर हामी इभन फोटोकपी सेवा पनि यहीँबाट गरेर फोटो टिकट टाँसेर सेवा प्रवाह गर्ने गरेका छौँ। र प्रतिलिपिकै हकमा भन्नुहुन्छ भनेदेखि मैले दिनमा दैनिक 8देखि 10जना व्यक्तिहरूले त्यो सेवा पनि प्राप्त गर्नुभएको छ। जस्तै त्यही काम स्टिकर हुँदैन, पासपोर्टमा रोकिन्छ, स्टिकर हुँदैन अर्थात् फोटो बुझिँदैन, राष्ट्रिय परिचय पत्र भुलिन्छ। यो एउटै हाम्रो नागरिकता मात्रै दिएर मात्रै होइन कि हाम्रा बहुआयामी किसिमको काम छ, पासपोर्टको काम, राष्ट्रिय परिचय पत्रको काम। अब त्यसै त्यति मात्रै होइन, भोटर लिस्ट खिच्न जान्छु भने निर्वाचन आयोगमा गयो भनेदेखि त्यहाँ पनि नागरिकता बुझिएन भन्यो भने त्यो काम त्यो पनि सहजीकरण गर्ने काममा जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी प्रतिबद्ध छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई 76देखि यो कार्य सम्पादनमा एकदम जोडेको स्थिति हो। त्यतिखेर पनि विभिन्न सूचकाङ्कहरू थिए। अहिले पनि मलाई लाग्छ प्रत्येक त्रैमासिकमा हरेक सूचकाङ्कहरू तोकिएको छ, जस्तै शान्ति सुरक्षा, अपराध नियन्त्रण, अनि त्यसपछि सीमा सुरक्षा, अन्तर्जिल्ला समन्वय बैठक र शासकीय प्रबन्ध, लागु औषध नियन्त्रण र विपद व्यवस्थापन र आयोजना सुरक्षा व्यवस्थापन जस्ता सूचकहरू तोकिएका छन्। यी सूचकहरूलाई सहजीकरण गर्ने, समन्वय गर्ने र कार्य सम्पादनमा सरलीकरण गर्ने काम स्वरूप म्याग्दी जिल्ला अहिले म आउने त्रैमासिकमा असोजमा 55औँ स्थानमा थियो भने दोस्रो त्रैमासिकमा हामी अलि त्यसमा अलि बिस्तारै अलि सहजीकरण गरियो, अलि खटियो, 23औँ स्थानमा आइयो र अहिले हामी 10औँ स्थानमा छौँ र नेपाल सरकारको सेकेन्ड क्लासले नेतृत्व गर्ने जुन प्रमुख जिल्ला अधिकारीको हकमा पहिलो जिल्ला अर्को कुनै जिल्ला छ, रसुवा जिल्ला छ भने दोस्रोमा के अरे म्याग्दी जिल्ला परेको स्थिति छ। त्यही अनुसारले पनि हामी वास्तवमा कार्य सम्पादनमा अझ के अरे अगाडि फड्को मार्छौँ भन्ने पनि हामी अथवा सहजीकरण के अरे सफलता प्राप्त गर्नेछौँ भन्ने पनि हामीलाई उत्साहित बनाएको छ। यो वास्तवमा हाम्रो मूल्याङ्कन होइन, यो नेपाल सरकार गृह मन्त्रालयको र गृहमन्त्रीज्यू श्रीमान सचिवज्यूको मूल्याङ्कन हो। त्यही अनुसार पनि हामी त्यही अनुसार सेवा प्रवाहमा सुस्त दुरुस्त खटिएका छौँ। अब नजिकै नै गरेको बिच जुन मनसुनजन्य विपद आइरहेको छ, यो मनसुनजन्य विपदमा आम म्याग्दीवासी जनताहरूलाई नदी खोलाको छेउछाउमा अर्थात् भौगोलिक जुन विविधता छ त्यो विविधता पनि व्यक्त गर्दछ।
सार्वजनिक सेवालाई र अर्थव्यवस्था विशेष गरेर सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि अब पहिलो कुरा त मेरो एउटा लामो गृह प्रशासनको लामो अनुभवको कारणले पनि पहिलो कुरो भनेको अफिस म्यानेजमेन्ट कार्यालय व्यवस्थापनै गर्नुपर्छ भन्ने कुरा मेरो ठम्याइ छ। र त्यसपछि कार्यालयमा काम गर्ने कर्मचारीलाई एउटा अब स्रोत साधनले आवश्यकताले र यहाँको जतिसम्म छ त्यो भरथेक अनुसार चाहे त्यहाँको जुन भौतिक स्रोतको व्यवस्थापन होस्, चाहे कम्प्युटरको व्यवस्थापन होस्, चाहे अरू खानेपानी लगायतका अरू सेवा सुविधा, अनि त्यसपछि आवास उपलब्ध गराउने देखि लिएका काममा पनि सबै कर्मचारीहरूलाई हामीले त्यही अनुसार पनि व्यवस्थापन गरेका छौँ यदि आवश्यक हुनेलाई। र कार्यालयको कार्य सम्पादन काममा सहजीकरण गर्ने काममा सबै साथीहरूलाई पनि मैले सकभर जस्तै अन्य जिल्लाबाट कोही सामान्य के अरे अभिलेख माग्यो भनेदेखि पनि अथवा सिसिआईमा सच्याउने काम गरिदिने काममा पनि धेरै झन्झटिलो नबनाउन्। त्यसमा पनि अब त्यति मात्रै होइन कि जस्तै हजुरको यो म्याग्दी जिल्ला मेला महोत्सवको जिल्ला हो, मैले सिधै के अरे भनेदेखि हाम्रो एउटा के छ भने जिल्ला सुरक्षा समितिको अन्य स्ट्यान्डिङ पनि के छ भनेदेखि जस्तै जिल्ला प्रहरी कार्यालयलाई जिल्ला प्रहरी कार्यालय म्याग्दी र आवश्यक सहयोग सुरक्षा व्यवस्था गरिदिनु हुन भनेर निवेदनमा तोक्राइदिने, जहाँ कि त्यसलाई फेरि फाँटमा पुर्याइदिने के गरिदिने त्यो काम हामीबाट भएको छैन। त्यसै गरेर पनि हामीले चुस्त दुरुस्त गर्ने काममा पनि त हामीबाट पनि भएको छ कि तपाईँहरूले अरू क्षेत्रमा पनि महसुस गर्नुभएको छ, अनुभव गर्नुभएको छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा सेवा प्रवाहलाई अझ बढी स्थानीय स्तरसम्म जुन हामी अहिलेसम्म गरिरहेको स्थितिमा सार्वजनिक सुनवाई पनि एक दुई ठाउँमा गरिएको स्थिति छ र लागु औषध नियन्त्रण सम्बन्धी काममा लागु औषधका जुन सचेतनामूलक कार्यक्रममा पनि हामीले गरेको स्थिति छ। र विशेष गरेर यो जुन लागु औषध, लापसे र मापसे र सवारी दुर्घटना जुन एकअर्काका जुन परिपूरक हुन्, लागु पदार्थ सेवन गरेपछि मान्छे सडक सवारी दुर्घटना हुन्छ, सवारी दुर्घटना गइसकेपछि त्यसपछि सडक दुर्घटना हुन्छ र भन्ने जुन एउटा ऊ छ र त्यसलाई पनि न्यूनीकरण गर्न पनि हामी नेपाल प्रहरी र अन्य सुरक्षा निकाय अनि पालिका स्तर अनि अन्य सरकारवाला निकाय जस्तै सामाजिक विकास कार्यालय लगायत अन्य निकायहरूसँग समन्वय गरिकन पनि यस्ता दुर्घटना नहुन्, नगरून् भन्ने कुरा पनि हामी त्यसको न्यूनीकरण गर्नको लागि हामी प्रतिबद्ध छौँ। 76देखि यो कार्य सम्पादनमा एकदम जोडेको स्थिति हो। त्यतिखेर पनि विभिन्न सूचकाङ्कहरू थिए। अहिले पनि मलाई लाग्छ प्रत्येक त्रैमासिकमा हरेक सूचकाङ्कहरू तोकिएको छ, जस्तै शान्ति सुरक्षा, अपराध नियन्त्रण, अनि त्यसपछि सीमा सुरक्षा, अन्तर्जिल्ला समन्वय बैठक र शासकीय प्रबन्ध, लागु औषध नियन्त्रण र विपद व्यवस्थापन र आयोजना सुरक्षा व्यवस्थापन जस्ता सूचकहरू तोकिएका छन्। यी सूचकहरूलाई सहजीकरण गर्ने, समन्वय गर्ने र कार्य सम्पादनमा सरलीकरण गर्ने काम स्वरूप म्याग्दी जिल्ला अहिले म आउने त्रैमासिकमा असोजमा 55औँ स्थानमा थियो भने दोस्रो त्रैमासिकमा हामी अलि त्यसमा अलि बिस्तारै अलि सहजीकरण गरियो, अलि खटियो, 23औँ स्थानमा आइयो र अहिले हामी 10औँ स्थानमा छौँ। र नेपाल सरकारको सेकेन्ड क्लासले नेतृत्व गर्ने जुन प्रमुख जिल्ला अधिकारीको हकमा पहिलो जिल्ला अर्को कुनै जिल्ला छ, रसुवा जिल्ला छ भने दोस्रोमा के अरे म्याग्दी जिल्ला परेको स्थिति छ। त्यही अनुसारले पनि हामी वास्तवमा कार्य सम्पादनमा अझ के अरे अगाडि फड्को मार्छौँ भन्ने पनि हामी अथवा सहजीकरण के अरे सफलता प्राप्त गर्नेछौँ भन्ने पनि हामीलाई उत्साहित बनाएको छ। यो वास्तवमा हाम्रो मूल्याङ्कन होइन, यो नेपाल सरकार गृह मन्त्रालयको र गृहमन्त्रीज्यू श्रीमान सचिवज्यूको मूल्याङ्कन हो। त्यही अनुसार पनि हामी त्यही अनुसार सेवा प्रवाहमा सुस्त दुरुस्त खटिएका छौँ। अब नजिकै नै गरेको बिच जुन मनसुनजन्य विपद आइरहेको छ, यो मनसुनजन्य विपदमा आम म्याग्दीवासी जनताहरूलाई नदी खोलाको छेउछाउमा अर्थात् भौगोलिक जुन विविधता छ त्यो विविधता पनि कमजोर भूगोल भएको ठाउँमा पानी ठुलो पानी परेको अवस्थामा त्यसबाट अलग रहन र कुनै विपद आइपरेको खण्डमा र कुनै खाद्यवस्तु गैर खाद्यवस्तुको आवश्यक परेको खण्डमा जिल्ला विपद व्यवस्थापन समितिलाई यथाशीघ्र खबर गर्न र त्यसको समन्वय आवश्यकता पर्दाको बखतमा जिल्ला विपद व्यवस्थापन समितिले सबै सरकारवाला निकायको समन्वय र सहकार्यमा त्यस्ता काम गर्न गराउन र आवश्यक परेको बेलामा सम्बन्धित स्थानमा गएर सेवा प्रवाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछ।